हेलो एभ्रिवान, म रोहित। नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नयाँ आइपिओ र नेप्सेको न्यू अपडेटको बारेमा भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरू नेपाली सेयर मार्केटमा नयाँ हुनुहुन्छ र कुन स्टक बाई गर्ने, कुन स्टक सेल गर्ने भन्ने विविध विषयमा तपाईँहरूलाई जानकारी चाहिएमा रोहित ट्रेडिङ नेपालको ग्रुपमा टेलिग्राम वाट्सएपमा जोइन भएर तपाईँहरूलाई हामी फ्रीमा वाच लिस्ट र विभिन्न सेयर मार्केटका परामर्शहरू दिनेछौँ। साथीहरू, अब हामीले नेपाली सेयर मार्केटमा लगानी गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि नेपाली सेयर मार्केटमा लगानी गर्दाखेरि फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र इपिएसहरू विभिन्न क्यापिटलहरूको चाहिँ एनालाइसिस गरेर चाहिँ हामीले सेकेन्डरी मार्केटमा ट्रेड गरियो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। साथीहरू, आजको विषयवस्तु भन्दाखेरि तपाईँहरूलाई विकास हाइड्रो पावर लिमिटेडले चाहिँ असार 18 गतेदेखि 22 गतेसम्म चाहिँ आइपिओ सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो र कति साथीहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नु भएको छ भने कति साथीहरूले चाहिँ आवेदन दिन बाँकी हुनुहुन्छ र यसको यो विकास हाइड्रो पावरले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि 29,42,760 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक लगानीकर्तालाई चाहिँ आइपिओ बाँडफाँड गरेपछि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। यसले चाहिँ 18 गतेदेखि 22 गतेसम्म चाहिँ यसको हामीले आवेदन दिन सकिन्छ। आइपिओमा लगानीकर्ताको न्यूनतम 10 कितादेखि आवेदन 10,000 कितासम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। साथीहरू, र तपाईँहरूले पनि 10 किताका लागि चाहिँ आवेदन दिनुहोला। यसमा धेरै हामीले आवेदन दिँदा पनि यसमा नेपालमा धेरै आइपिओ भर्नेको सङ्ख्या धेरै उच्च बढिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले 10 कितासम्म चाहिँ आवेदन दिनुहोला र तपाईँहरूको 10 कितासम्म तपाईँहरूले आवेदन दिनुभयो भने तपाईँहरूको हात खाली नरहोस्। धेरै धेरै शुभकामना। साथीहरू, अर्को हाम्रो विषयवस्तु रहेको छ हकपर सेयरमा नयाँ व्यवस्था गरिँदै नयाँ व्यवस्था आउँदैछ र साथीहरू, हकपर सेयर निष्कासन गर्दाखेरि चाहिँ त्यो हकपर सेयर चाहिँ लगानीकर्ताले सेयर बिकेन भने चाहिँ फेरि सेयर धनीलाई हकपर सेयर बढी लगानीकर्ताको मागमा पाइने भनेर चाहिँ एउटा व्यवस्था आएको छ र हकपर सेयर निष्कासन तथा वितरण नयाँ नीति व्यवस्था गरिएको छ। साथीहरू, हाल हकपर सेयर निष्कासन गरेपछि बिक्री नभएको सेयर कम्पनीले पछि मोलमोलाप मार्फत जोही सर्वसाधारणलाई मूल्य बढाउने मार्फत बढी मूल्यमा बेच्दै आएको थियो भने तर यसमा नयाँ नीतिगत व्यवस्था गरेपछि हकपर सेयर बिक्री नहुने अवस्थामा आउने छैन र विद्यमान सेयरधनीलाई नै बढी भएको सेयर बाँडफाँड गर्नुपर्ने गरी नयाँ नीतिको व्यवस्था गर्न लागि हो। साथीहरू, तपाईँहरूलाई यस विषयमा कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। साथीहरू, अर्को हाम्रो विषयवस्तु रहेको छ एनआइसी एसिया लघुवित्तीय संस्था लिमिटेडले चाहिँ 1 करोड 45 लाख सेयरधनीलाई चाहिँ 5 वर्षका लागि लगइन अवधि आज असार 19 गतेबाट सकिँदैछ। अब तपाईँहरूले चाहिँ यो एनआइसी या लघुवित्त संस्थाको चाहिँ कति साथीहरूले चाहिँ सेकेन्डरी मार्केटमा यस सेक्टरलाई बाई गरेर राख्नु भएको थियो। अब यस कम्पनीको चाहिँ आजदेखि चाहिँ 29 गते असार 19 गतेदेखि चाहिँ यसको लगइन पिरियड सकिँदैछ। साथीहरू, यस कम्पनीले चाहिँ संस्थापक सेयरधनीलाई चाहिँ 1 करोड 45 लाख सेयर हजार किता चाहिँ सेयर विगत 5 वर्षदेखि लगइन रहेको कारोबारमा आएको छैन र यस कम्पनीले प्राइमेरी सेयर आइपिओ निष्कासन गरी सर्वसाधारणलाई बाँडफाँड गरेपछि आइपिओ बाँडफाँड गरिसकेपछि मिति संस्थापक सेयरधनीलाई चाहिँ 5 वर्षको लागि लगइन राख्नुपर्ने निर्देशन बमोजिम उक्त सेयर लगइनमा छ। साथीहरू, यस कम्पनीले चाहिँ विक्रम सम्वत 2077 साल असार 20 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बाँडफाँड गरेको थियो भने यसअनुसार आज असार 19 गते बिहान लगइन अवधि पुरा भएको हो। साथीहरू, यस कम्पनीको लगइन अवधि सकिएसँगै उक्त सेयर कारोबार गर्ने पाइने व्यवस्था भएकोले अब हाम्रो चाहिँ अब आउने आइतबारदेखि चाहिँ यस कम्पनीको सेयर सेकेन्डरी मार्केट सेयर कारोबारमा आउने र लगइन अवधि समाप्तको असर कम्पनीको सेयर मूल्यमा पनि पर्न सक्छ। ल साथीहरू, तपाईँहरूले पनि यस कम्पनीको चाहिँ एनआइसी एसिया लघुवित्तको चाहिँ अब 5 वर्षको चाहिँ सेयरको पिरियड सकिएको छ र कति साथीहरूले चाहिँ यस कम्पनीहरूको चाहिँ सेयर बाई गरेर राख्नुभएको थियो। अब यसको चाहिँ सेयरको पिरियड सकिएको छ। साथीहरू, अर्को हाम्रो विषयवस्तु रहेको छ 445 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 24 घण्टामा विद्युत उत्पादन सुरु भएको छ। यस अघि पहिरो र बालुवा गिट्टी दुवैले पोखरीमा क्षति पुगेपछि तामाकोशीले 24 घण्टामै विद्युत उत्पादन गर्न रोकिएको थियो, तर अहिले पोखरीमा मर्मत परिश्रम आयोजनाबाट क्षतिमा विद्युत उत्पादन सुरु भएको जनाएको छ भने यस गत वर्ष असोज 11 मा आएको पहिरोले जलविद्युतको केन्द्रीयमा दुवै बालुवा थुप्रिएर पोखरीमा सहित विद्युत सञ्चालन नियन्त्रण कक्षमा कमेन्स्ड बन्द भएको थियो भने जसको कारणले 3 महिना विद्युत उत्पादन बन्द भएको थियो। अब साथीहरू, यो तामाकोशी माथिल्लो तामाकोशी जलविद्युतको पनि अब सेयर मूल्य राम्रै सेकेन्डरी मार्केटमा कारोबार हुने भएको छ। साथीहरू, तपाईँहरूले पनि कति साथीहरूले चाहिँ पहिला यस माथिल्लो तामाकोशीको चाहिँ यो हाइड्रो पावरलाई कति साथीहरूले सेकेन्डरी मार्केटमा बाई गरेर राख्नुभएकै थियो। अब यस कम्पनीको पनि अब राम्रो सेयर मूल्य वृद्धि हुने सम्भावना देखिएको छ र कति साथीहरूले यस कम्पनीको सेकेन्डरी मार्केटमा बाई गरेर चाहिँ होल्ड गरेर राख्नुभएको थियो भने अब निकै राम्रो मार्केटमा कारोबार हुने सम्भावना देखिएको छ। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूको सल्लाह सुझाव दिन नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा thank you so much.